सेती देवी अर्थात् ठुला ढुङ्गी देवीको मन्दिरको तलपट्टि सिँढीमा आइपुगेका छौँ। यस देवीको चाहिँ अद्भुत शक्ति रहेकाले हामी क्रमशः यो मन्दिरको अवलोकन अथवा दर्शन गराउन गइरहेका छौँ। सर्वप्रथम हामी यहाँ हाम्रो अगाडिपट्टि यहाँ गणेशको मन्दिर आइपुगेका छौँ। दर्शकवृन्द, यस्तो छ यहाँको अवस्था। यो कसैले बनाएको नभएर यो मन्दिर चाहिँ आफैमा उत्पत्ति भएको जस्तो देखिन्छ यहाँको अवलोकन गर्दाखेरि। हामी क्रमशः गणेश मन्दिर हुँदै हामी शिव मन्दिर नजिक आइपुगेका छौँ। यस मन्दिरलाई बुढापाकाहरूले चाहिँ एकदम अद्भुत शक्ति रहेको देवीको मन्दिर मान्दै आउनुभएको छ। हामी यस मन्दिरको शिव मन्दिरमा आइपुगेका छौँ। यहाँ यस्तो एउटा ठुलो विशाल ढुङ्गामा अवस्थित शिवको मूर्ति रहेको छ। यहाँको वातावरणीय अवस्था एकदम राम्रो सफा देखिन्छ। यहाँ हरियाली बिचको यो जङ्गलको बिचमा एउटा अद्भुत देवी रहेकी छिन्।
सुदीपजी, यो हाम्रो शिवजीको मन्दिर होइन त?
हजुर हजुर हजुर, यो शिवजीको।
हस्, हिँड्नुहोस् अब माथि देवीको मन्दिरमा जाउँ।
दर्शकवृन्द, हामी यो मन्दिरको मुख्य विशेषता सेती देवी अथवा ठुला ढुङ्गी देवीको मन्दिरमा आइपुगेका छौँ।
ल सुदीपजी, भन्नुहोस् त अब यसको विषयमा विस्तारित। यो अद्भुत भन्नुहुन्छ यो सेती देवी अर्थात् ठुला ढुङ्गे माईको मन्दिर, यसको विशेषता के हो हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराउनुहोस्।
हुन्छ रविनजी, यो मन्दिरलाई चाहिँ अब परापूर्वकालदेखि चाहिँ यो मन्दिर पहिलाका यहाँका गाउँका किसानहरू चाहिँ आर्थिक अवस्थाले कमजोर भएका किसानहरूले चाहिँ बिहे व्रतबन्ध भोजहरू पूजापाठ गर्दाखेरि भाँडाको अभाव हुने रहेको रहेछ।
हजुर,
अनि त्यो अभावलाई चाहिँ सेती देवी माईको मन्दिरमा आएर अघिल्लै दिन आएर हामीलाई भाँडा चाहियो प्रभु भनेर देवीसित मागेपछि भोलिपल्ट यहाँ सबै खालका ती चाहिने भाँडाहरू यहाँ राखिदिने भन्ने किंवदन्ती रहेको छ रविनजी।
हुन्छ, हजुर, हस्। अब यस पछाडि हाम्रो चाहिँ यो दिउँसोको 12 बजे भनेर भाँडा बज्छ यो मन्दिरमा भन्ने अद्भुत जुन कुरा हामीले चाहिँ बुढापाका हाम्रो बाजेहरूबाट हामीले जुन सुनेका छौँ, यो चाहिँ के सही सत्य नै लाग्छ तपाईँलाई?
यो यस्तो छ रविनजी, अब यहाँको हाम्रा हजुरबाहरूको पालासम्म चाहिँ कस्तो रहेछ भने पहिला भाँडाहरू दिने, अनि भाँडाहरू दिने क्रम पनि कसरी रोकिएछ भने भाँडा पठाइदिने तर चोखो निदो गरेर माझेर सफासँग ल्याउन छोडेछन् गाउँलेहरूको लापरवाहीले गर्दा। अनि त्यो कारणले गर्दा चाहिँ देवीले भाँडा दिन छोडेको भन्ने किंवदन्ती पनि रहेको छ। र पछिसम्म पनि दिउँसोको 12 बजे भाँडा बज्ने किंवदन्ती रहेको हामीले हाम्रा अग्रज बुढापाकाहरूबाट सुनेकै हो रविनजी।
ए हजुर हजुर, हस्, धन्यवाद। ल सुदीपजी, अब हामी विस्तारित यसको बारेमा जानकारी लिँदै गर्छौँ। हामीलाई यो यतापट्टि यो यतापट्टि बलि दिने ठाउँ भनेको रहेछ।
यहाँ यतापट्टि रहेको छ बलि दिने ठाउँ रहेको छ।
यहाँ यो यसको पनि अवलोकन गर्नेछौँ हामी।
त्यसपछि यहाँ बिहेको लागि डोली दिने देवीको मन्दिर भनेर पनि चिनिने रहेछ यो मन्दिरलाई।
हजुर हजुर हजुर,
त्यो स्थान यहाँ माथिपट्टि रहेको छ, त्यो स्थानमा पनि जान्छौँ तपाईँ।
हुन्छ, अवश्य हेर्नेछौँ हामी।
बलि दिने ठाउँ माथि रहेको छ,
हामी चाहिँ देवी माताको मन्दिरको चाहिँ माथिल्लो भागमा अवस्थित यो ठुलो ढुङ्गामा आइपुगेका छौँ। यहाँ चाहिँ अब सुदीपजी भन्नुहोस्, अब हामीले डोली भन्नुभयो होइन, डोली चाहिँ अहिले चाहिँ यो बिग्रिसकेको जस्तो छ।
अलिकति फुटेर
यहाँ चाहिँ डोली राखिन्थ्यो भन्ने चाहिँ परापूर्वकालदेखि नै हामीले सुनिआएका हौँ।
चर्किएको अवस्था रहेको।
हजुर, यसको बारेमा जानकारी केही दिनुहुन्छ?
यो पहिला चाहिँ मिलेर बसेको थियो यहाँ, अहिले चाहिँ डोली अलिकति बिग्रिएको, यो सायद भूकम्पपछि बिग्रिएको हो कि भन्ने
हजुर दर्शकवृन्द, यो चाहिँ हाम्रो ठुला ढुङ्गे सेती देवी माईको बलि दिने प्राङ्गण हो यो। सुदीपजी, यो मन्दिरको अवलोकन त हामीले गरिसक्यौँ, त्यस पश्चात तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
हो। यो मन्दिर साँच्चीकै अद्भुत देवीको मन्दिर रहेको कुरा अघि पनि दर्शकवृन्दहरूलाई मैले जानकारी गराइसकेँ।
हजुर
यो मन्दिर चाहिँ प्रचार प्रसारदेखि लिएर भौतिक पूर्वाधारहरू बन्न नसक्नाले जस्ताको तस्तै भएका पनि क्षति भएर जाने क्रम बढ्दो देखियो। हामीले यहाँ आज जुन दृश्य त्यस्तो खालको देखियो होइन।
हजुर।
यसलाई चाहिँ सबै स्थानीय निकाय, यहाँका समाजसेवी सबैले चाहिँ प्रचार प्रसार गरी केही सहयोग गरी यो मन्दिरलाई राम्रो बनाइदिनु हुन अनुरोध गर्न चाहन्छु सबै स्थानीय निकायहरू सबैलाई त्यो भन्न चाहन्छु। र आज यस मन्दिरलाई अवलोकन गराउने मौका दिनुभएकोमा यो दुखी आत्मा अनलाइनलाई पनि धन्यवाद दिँदै तपाईँहरू सामु पछि कुनै रोचक प्रसङ्ग लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।